यहाँ गर्न पर्दा धेरै दिनदेखि धेरै कठिनाइहरू झेल्न परिरहेको थियो। धेरैपल्ट प्रयास गरे तर यस्तो सभा हामीले यहाँ गर्न सकिरहेका थिएनौँ। तर आज यो सभा सफल भयो। त्यसको निम्ति यहाँका आयोजक समितिलाई, युवा भाइहरूलाई र जसले पनि यो सभा आयोजन गर्नमा सघाउ पुर्याउनु भयो, म उनीहरूलाई पनि अगावै धन्यवाद दिन चाहन्छु। र विशेष चुनावको मुखमा कुनै पनि सभा गर्दा त्यो सभा त्यसै पनि चुनावी सभा नै भएर जान्छ। र अब कुरा आयो, हामीले सभा गर्न किन पर्यो? हामीले आफ्नो सङ्गठनलाई विस्तार गरेर फेरि एउटा दरिलो विपक्षको रूपमा किन खडा हुनु पर्यो? यो क्षेत्र दार्जिलिङ पहाड तराई कति ढस्किसकेको छ र आजको शताब्दीमा हामी फेरि पछिल्तिर कसरी धकेलिँदैछौँ, त्यो कुरा तपाईँ हामी सबैलाई सर्वविदितै भएको कुराहरू हो। 2007 को आन्दोलनकै कुरा आउँछ। जब 2007 को आन्दोलन भयो, त्यसताक तपाईँ हामी सबै अलग राज्य निर्माणको निम्ति त्यो आन्दोलनमा होमिएका थियौँ। त्यो आन्दोलनलाई आत्मसात गरेर आँखामा पट्टी बाँधेर गोर्खाल्यान्ड अहिले हुन्छ भन्ने हिसाबले हामी पनि कुदेका थियौँ। समस्त जनता लागि परेको थियो। निस्वार्थ भावनामा त्यो आन्दोलनलाई सहयोग पुर्याएको थियो। खाई नखाई सबैले दिनरात एक गरेर, खुन पसिना एक गरेर त्यसताकका नेता भनाउँदा श्रीमान विमल गुरुङलाई नसघाएको होइन, सबैले साथ नदिएको होइन। तर आजको अवस्था 2007 ले गर्दा आज 2021 मा पनि आजको दिनमा हामीलाई 1980-87 को दशकतिर फेरि पुर्याइ पठायो। त्यो आन्दोलनले कुनै पनि उपलब्धि गर्न सकेन, बरु हाम्रो उपलब्धि गरेका इतिहासदेखि लिएर उपलब्धि गरेका नाना थरीका चिजहरू हामीले गुमाउनु पर्यो। त्यो पनि हामीलाई सर्वविदितै छ। त्यसैले म यहाँका युवा भाइहरूलाई, युवा साथीहरूलाई निवेदन गर्न चाहन्छु, आउनुहोस्, तपाईँ र हाम्रो विचार साटासाट गरौँ। तपाईँ र हाम्रो विचारले एकमत भएर एउटा नयाँ नौलो दार्जिलिङ बनाउने प्रयास गरौँ। यो दार्जिलिङ, खरसाङ र कालिम्पोङ तराई डुवर्सलाई लिएर अलग राज्य निर्माण कसरी हुन्छ त्यसमा हामी कुराकानी गरौँ। त्यो कुरा विषयमा हामी आफ्नो दिलो ज्यान दिएर त्यो विषयमाथि हामी चर्चा गरौँ। अलग राज्य तपाईँ र हामीले निर्माण गर्न नसके तापनि अलग राज्यको सिमाना कोर्न सकौँ। अलग राज्यको सिमाना कोर्ने जिम्मा तपाईँ र हामीले लिन सकौँ। हो, हामीले थुप्रैको सुन्यौँ भाषण, थुप्रैले लट्याए, थुप्रैलाई चेयरम्यान बनायौँ, थुप्रैलाई एमएलए बनायौँ, थुप्रैलाई एमपी पनि बनायौँ। तर तपाईँ र हाम्रो सपनाको, तपाईँ र मैले सोचेको लक्ष्यको, तपाईँ र मैले साधेको सिमानाको कहिले सुरक्षा हुन सकेन। भएको सिमाना गुमाई पठायौँ, भएको उपलब्धि गुमाई पठायौँ, तपाईँ र हाम्रो लौ लौ खाउ खाउ भन्ने उमेर गुमाई पठायौँ। त्यो विषयलाई चिन्तन मनन गर्न आवश्यक छ। हामी त्यही निवेदन गर्न चाहन्छु। तपाईँ र मैले गुमाएको दिनहरू अब फर्की आउँदैन। हामीले धेरै माथि भरोसा गर्यौं, त्यो भरोसा हाम्रो चकनाचुर बनायो। हामी हेपियौं, हामी लुट्यौं, लुट्ने पनि अर्का थिएन, आफ्नै थियो। हाम्रो काँधमाथि बन्दुक राखेर कसै भिआइपी गाडीमा हिँड्ने भयो त थुप्रैले बिल्डिङ बनाउने भयो, थुप्रैले बिहा गर्यो, थुप्रैले मोज मस्ती गर्यो। तर तपाईँ र हाम्रो हालत पहिलेको भन्दा पनि बदतर बनेर गयो। यहाँ युवाहरूको निम्ति कुनै पनि काम गर्न धेरै सोच्नुपर्छ। हो, हुन त तपाईँ र हाम्रो उद्देश्य लक्ष्य बेग्लै छ। सात सिमानालाई सुरक्षा दिने, आफ्नो साथ सिमाना कोरेर सुन्दर गोर्खाल्यान्ड निर्माण गर्ने तपाईँ र मेरो लक्ष्य भए तापनि आजको दिनमा त्यो लक्ष्य, तपाईँ र मेरो सुन्दर सपना अलग राज्य गोर्खाल्यान्डलाई आज कसैको खुट्टामा राखेर दार्जिलिङ आएर फेरि ठुलो भाषण गर्ने उनीहरूको मान्छे होइन, हाम्रै रगतको मान्छे हो। त्यसोसले फेरि आज एउटा नौलो संस्कृति, एउटा नौलो परम्परा र स्वस्थ राजनीतिकलाई दार्जिलिङ पहाडमा भित्र्याएर कूटनीतिक चाल चलेर फेरि आफ्नो सात सिमानालाई फेरि कोर्ने समय आएको छ। अलग राज्य निर्माण मागेर हुँदैन, अलग राज्य बनाउनु पर्छ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अलग राज्य गोर्खाल्यान्ड माग्ने दल होइन, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अलग राज्य बनाउने दल हो र गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले अलग राज्य बनाउनुमा धेरै कामहरू गरेर आएको छ, त्यो इतिहास साक्षी छ। आज हामी सुन्दैछौँ गोर्खा जनमुक्ति मोर्चाका नेताहरू क्षेत्रीयताको कुरा गर्दैछन्, क्षेत्र राजनीतिक दल बाँचेको हुनुपर्छ भन्दैछ। आज त्यो क्षेत्रीयताको कुरा गर्ने नेतृत्वहरूले 2007 सालमा जुन आन्दोलनमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको नेतृत्वहरूको घर फुटायो, त्यति बेला यो मुद्दा कहाँ थियो? त्यति बेला क्षेत्रीयताको माया लागेन, क्षेत्रीय दल मास्न नै तिमीहरू निस्केका थियौ र क्षेत्रीय दल आज तिमीहरूलाई माया लाग्दैछ, यो अचम्मको कुरा लाग्छ। अर्कोपट्टिबाट जाप अध्यक्ष श्रीमान हर्कबहादुर छेत्रीज्यूले भन्दैछ, विमल गुरुङ र विनय तामाङ मिल्यो भने मेरो पनि समर्थन छ। तिमीले किन मिलाउनु खोज्दैछौ त्यो पनि हामीलाई थाहा छ। विनय तामाङ, विमल गुरुङ र हर्कबहादुर छेत्रीज्यूको मुद्दा, यिनीहरू मिल्नुको मुद्दा एउटै मात्रै छ, मदन तामाङ हत्याकाण्ड। यिनीहरू फुटफुटमा भएर यसपालिको चुनाव हार्यो भने, बङ्गालमा अन्य सरकार बन्यो भने, तृणमूल सरकार हारेर बीजेपीले सरकार बनायो भने मदन तामाङ हत्याकाण्डको फाइल खोलिन्छ भनेर डरले आजको दिनमा यिनीहरूलाई फेरि एकत्रित गर्ने प्रयास गर्दैछ। तिमीहरूको ठुलो मुद्दा छैन, हामीलाई त्यो कुरा थाहा छ। तिमीले अब जनतालाई लट्याउन सक्दैनौ र हामी पनि लट्टिनु हुँदैन। तपाई र मेरो आन्दोलन, तपाई र मेरो लडाईँ, तपाई र मेरो सपनाको लागि हो, तपाई र मेरो लक्ष्यको लागि हो, तपाई र मेरो गोर्खाल्यान्डको लागि हो। हिजो उनीहरूले गल्ती गरेको थियो भने हामीले किन बचाउने? यदि तिमीले गल्ती गरेको छैनौ भने कानुनदेखि तिमी किन भाग्दैछौ? त्यसको जवाब जनतालाई देऊ। त्यसको निम्ति न्यायपालिका बनेको छ, त्यसको लडाईँ न्यायपालिकामा गर। तर हामीलाई अनुभव हुँदैछ तिमीले गल्ती गरेकै थियौ, तिमी डराउँदैछौ। त्यसैले नै यसपालि ममता सरकार र ममता दिदीलाई फेरि मुख्यमन्त्री हेर्ने इच्छा राख्दैछौ। सिम्पल छ, तिमीहरूको भनाइमा ममता दिदीलाई मुख्यमन्त्री हेर्ने चाहनाले स्पष्ट गराउँछ 2007 देखिको यता तिमीहरूले कस्तो कस्तो गल्ती गरेका छौ। हाम्रो सपना साकार पार्न होइन, बरमपुरको जेल जानदेखि डराएर तिमीले ममता दिदीलाई मुख्यमन्त्री हेर्न चाहेका हौ, त्यो हामी यहाँबाट खुलस्त गर्न चाहन्छौँ। अझै आउँछ नयाँ विचार, नयाँ सोच। आफ्नै अध्यक्षलाई सम्झाउन नसक्नेले नयाँ सोच नयाँ विचार जनतालाई सम्झाइ हिँड्दैछ। आफ्नै दल दुई फ्याक पार्नेले नयाँ सोच नयाँ विचार जनतालाई सम्झाइ हिँड्दैछ। यो अचम्मको कुरा छ। आफ्नै दल एकत्रित गर्न नसक्नेले गोर्खालाई एकत्रित गर्छ भनेर सोच्नु एउटा भ्रम मात्र हो, एउटा दिवा सपना मात्र हो हामी भन्छौँ। आफ्नै अध्यक्ष जब दार्जिलिङ पहाड पस्न सकेका थिएन, त्यस्ता नयाँ सोच नयाँ विचारले गोर्खा जनमुक्ति मोर्चा दुई फ्याक बनाएको हो। आफू जीटीए चेयरम्यान बसेर आफूलाई समर्थन नगर्ने क्याडरहरूलाई भएभरको केस थोपेको हो। त्यो नयाँ सोच नयाँ विचार हो भने त्यो नयाँ सोच नयाँ विचार हामीलाई स्वीकार्य छैन, हामी स्वीकार्दैनौँ। अलग राज्य निर्माणको निम्ति धेरै पसिना माग्छ, धेरै खुन माग्छ, साथसाथै गोर्खा जाति एक सूत्रमा बाँधिएर एकताको घडेरी माग्छ गोर्खाल्यान्ड आन्दोलनले। अब आफ्नै दल दुई फ्याक बनाउनेले गोर्खा जातिलाई एकताको सूत्रमा बाँधेर कसरी राख्न सक्छ? यो कुरा तपाईँ र हामीले बुझ्न आवश्यक छ। यसपालिको चुनाव राजनैतिक व्यापारी र स्वाभिमानी जनता माझ छ। राजनैतिक व्यापारीहरूलाई यसपालि स्वाभिमानी जनताले आफ्नो मत दिएर पछारेको हुनुपर्छ भन्ने हाम्रो आह्वान हो। हामी यहाँ भन्दैनौँ यसलाई जिताउनु पर्छ उसलाई जिताउनु पर्छ, तर राजनैतिक व्यापार गर्ने व्यक्तिले जितेको हुनु हुँदैन भन्ने हाम्रो अडान हो। हामी समस्त जनजनार्दनलाई, यस भेगका सबै परिवारलाई, सबै सदस्यलाई निवेदन गर्न चाहन्छौँ, तपाई र मैले सोचेको, तपाई र मैले साँचेको, तपाई र मैले देखेको सपना तपाई र मैले नै सफल तुल्याउन सक्छौँ, सफल बनाउन सक्छौँ। अब हामीले कसैको काँधमा चढेर, कसैको पछाडि लैलैमा हिँडेर आफ्नो सपना साकार हुन्छ भनेर सोच्नुभन्दा तपाई र म नै यो भ्रष्टाचारी नेतृत्व, राजनैतिक व्यापारीको र राजनीतिलाई आफ्नो पेवा सम्झेर गोर्खाल्यान्डलाई मागी खाने बनाउने जुन नेतृत्वहरू छ उनीहरूको विपक्षमा बलियो भएर उभिएर गोर्खाल्यान्ड शब्द, गोर्खाल्यान्डको सपना हामी माझ जिउँदैछ भनेर सरकारलाई बुझाउने दिन आएको छ। त्यसोले तपाई र मेरो मतले कुनै एक दलले जित्छ होला, सायद कुनै एउटा उम्मेद्वारले जितेर जान्छ होला, तर तपाई र मैले दिएको मतले सरकारमाझ गोर्खाल्यान्डको आन्दोलन, गोर्खाल्यान्डको माग अझै पनि जिउँदैछ भनेर बताउन सक्नुपर्छ भन्दै अब आयो विमल दाजुको कुरा। विमल दाजुले यो भेगमा त्यो समयमा धेरै पेल्यो, धेरै जनतालाई ब्यारिकेड बनायो। 2007 को जुन जनता थियो, जुन समर्थन थियो, यदि दाजुले त्यो जनसमर्थनको दुरुपयोग नगरेको भए आज विमल दाजु राज्य सरकारको घुट्टामा पर्नु पर्दैन थियो होला। ममता ब्यानर्जीलाई भिख माग्न पर्दैन थियो होला। जहिले पनि जनसमर्थनको सदुपयोग भएको हुनुपर्छ, जनसमर्थनको कदर गरेको हुनुपर्छ। जनताले दिएको मतलाई नेताले जहिले पनि सिरोपोरमा राखेर हिँडेको हुनुपर्छ। तर दाजुले कहिले त्यसो गरेनौ, दाजुले कहिले त्यसो गरेन। जनता मानेको पात हो भन्दै हिँडिरह्यो, जनताको कहिले कदर गरेन, न त्यो जनसमर्थनको कदर गर्यो। त्यसोले अब यो जनसमर्थनले यो पालि विमल दाजुलाई पनि जवाब दिने समय आएको छ। यदि जनसमर्थनको, जनताको मतको दुरुपयोग गर्छ भने हालत यस्तै हुन्छ भनेर विमल दाजुलाई पनि जवाब दिने समय आएको छ। साथसाथै भावीमा आउने नेतृत्वहरूलाई पनि बाटो देखाउने दिन आएको छ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा एउटा सही जग्गामा उभिएको छ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले यसपालि गठबन्धन गरेर विमल गुरुङ जस्तो, जसले गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका क्याडरहरूको घर फुटाउन लाए, क्याडरहरूलाई दार्जिलिङ पहाडदेखि भगाएर तराईतिर बस्न बाध्य बनाए, गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका पूर्व अध्यक्षका श्रीमतीको लाससम्म दार्जिलिङ पहाडमा पस्न दिएन। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका पूर्व अध्यक्ष श्रीमान सुभाष घिसिङलाई विस्थापित बनाए। त्यस्ता दलसँग मिलेर पनि अलग राज्य निर्माणको निम्ति आफ्नो पाइला सरेर गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले हामी सदैव स्वाभिमानी जनताको साथमा र गोर्खाल्यान्ड प्रेमी जनताको साथमा छौँ भनेर हामीले आफ्नो प्रमाण दिइसकेका छौँ। त्यसैले अब जनजनार्दन र जनताको पालो हो, तपाईँ कसको पक्षमा उभिनुहुन्छ? स्वाभिमानी जनताले यसपालि आफ्नो पक्ष सही तरिकाले चिनेको हुनुपर्छ। अलग राज्य निर्माण गर्ने दलको लागि कि राजनीतिक व्यापारी थुपार्ने दलको लागि तपाईले मत खसाल्नुहुन्छ, त्यो जनताले अब सोचेको हुनुपर्छ। हामी त आउँछौँ, कराउँछौँ, जान्छौँ। हामी निवेदन र प्रार्थना गर्न बाहेक केही पनि सक्दैनौँ। 2007 मा जन्मिएको दलको हामी नेतृत्व र युवा एकाइ होइनौँ। हामी कसैलाई धम्काउँदैनौँ, हामी कसैको घरको छानोमा ढुङ्गा हान्दैनौँ, कसैको पानी काट्दैनौँ, कसैको बत्ती काट्दैनौँ। अन्य दलको नेतृत्वलाई बाटोमा ढुकेर कुटुङ र मारु हामी गर्दैनौँ, त्यो प्रवृत्ति छैन। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका पूर्व अध्यक्ष श्रीमान सुभाष घिसिङले गोर्खा राष्ट्रिय युवा मोर्चालाई त्यो राजनैतिक संस्कृति कहिले पनि दिएन। दुश्मनै होस् तर गोर्खा हो भने एकपल्ट अँगाल्नु भन्ने श्रीमान सुभाष घिसिङज्यूको राजनैतिक संस्कृति परम्परालाई हामीले आत्मसात गरेर हिँडेका छौँ। त्यसैले हामी निवेदन गर्छौँ, प्रार्थना चढाउँछौँ समस्त जनजनार्दनलाई, अलग राज्य निर्माण मोहन घिसिङ एक्लैले बनाउन सक्दैन, महेन्द्र छेत्री एक्लै कराएर अलग राज्य निर्माण हुँदैन। त्यसको लागि तपाई र हाम्रो एकमत हुनुपर्छ। तपाई र हाम्रो एकता सदा सर्वदा जबसम्म अलग राज्य बनिँदैन तबसम्मको निम्ति अटोट हुनुपर्छ। त्यसले गर्दा त्यो अटोटपनलाई देखाउने अब यो दिन आउँदैछ। 17 अप्रेलमा सही जग्गामा आफ्नो मत प्रयोग गरेर राजनैतिक व्यापारी सँगसँगै हाम्रो मान्छेलाई दिनदाडे गोली हानेर हत्या गर्ने हत्यारालाई जवाब दिने दिन आएको छ। अलग राज्य गोर्खाल्यान्डको निम्ति आन्दोलन गरेर गोर्खाको भाग्यमा, गोर्खाको आङमा न्यानो घाम लाउने नेताहरूले गोर्खाई नेतालाई विस्थापित बनाएर सिलगढी पठाएको हामीले बिर्सेका छैनौँ। गोर्खाको आङमा न्यानो घाम लाग्नुपर्छ भनेर तिम्रो सत्ताकालमा दिनदहाडे एक वीर गोर्खा नेता श्रीमान मदन तामाङको हत्या भएको हामीले बिर्सेका छैनौँ। गोर्खाल्यान्डको नाममा युवाहरूलाई सँगाल्ने र सम्हाल्ने समयमा जीएलपी को नाम गरेर बन्दगी बनाएर 15,000 युवा साथीहरूलाई जामुनेको जंगलमा बन्दगी बनाएर राखेको हामीले बिर्सेका छैनौँ। आन्दोलनको चरम सीमामा अलग राज्य निर्माण हेतु जब दार्जिलिङ पहाडलाई, गोर्खाल्यान्ड क्षेत्रलाई युवाहरूको भूमिकाको जरुरत थियो, युवाहरूको सशक्त सोचको, युवा एकताको जरुरत थियो, त्यस समय विमल दाजुले जीएलपी को नाम गरेर 15,000 युवा सोचहरूलाई बन्दकी बनाएर जंगलतिर राखेको त्यो हामीले बिर्सेका छैनौँ। त्यसोले हामी समस्त युवा वर्गलाई निवेदन गर्न चाहन्छौँ, बन्दकी राख्ने नेतालाई चुन्ने कि तपाईको सोच, तपाईको विचारलाई अलग राज्य निर्माणको निम्ति काम लाउन सक्ने नेतृत्वलाई चुन्ने हो? हाम्रै नेतृत्वको काँधमा चढेर हाम्रै मान्छेको हत्या गर्ने हत्यारालाई चुन्ने हो कि तपाई र हाम्रो निम्ति, युवा साथीहरूको निम्ति ढाल जस्तो भएर हरेक दुःख कष्टलाई भोग्ने नेतालाई चुन्ने हो? अब यो कुरा युवा साथीहरूले पनि बुझेको हुनुपर्छ र म निवेदन गर्न चाहन्छु युवा साथीहरूलाई, अलग राज्य निर्माण हेतु नयाँ गोर्खाल्यान्ड बनाउनको निम्ति, नयाँ दार्जिलिङ, खरसाङ र कालिम्पोङ तराईलाई जोड्नको निम्ति, हाम्रो सात सिमाना कोर्नको निम्ति तपाई र मेरो सोचको आवश्यकता छ। त्यसोसले तपाई पनि आउनुहोस् आफ्नो सोच बोकेर, हामी पनि बसौँ र नयाँ दार्जिलिङ, नयाँ खरसाङ, कालिम्पोङ र तराई क्षेत्रलाई एक सूत्रमा बाँध्नको निम्ति तपाई र मैले सोचेको परिकल्पना जुन छ त्यो परिकल्पनालाई हामी हाम्रो केन्द्रीय समिति समक्ष राखौँ, हाम्रो विचारहरू साटासाट गरौँ र नयाँ दार्जिलिङ, नयाँ गोर्खाल्यान्ड निर्माण गर्न तपाई र हामी एकअर्कामा बाँधिएर अघि बढौँ भन्दै आफ्नो निवेदनलाई यहाँ सक्दै र यहाँ उपस्थित महानुभावहरू, उपस्थित नेतृत्व, साथसाथै यस भेगका हामीलाई सुन्न आउनुहुने जनजनार्दनलाई र घरमा बसेर पनि हामीलाई सुनिराख्नुभएका समस्त यस भेगलाई माया गरेर बस्नुहुने जनजनार्दनलाई आउँदो चुनावमा आफ्नो मत सही जग्गामा खसालेर आफ्नो सात सिमानाको सुरक्षा गर्न हेतु तपाईको सोच अघि ल्याइदिनुहोस् भन्ने निवेदन गर्दै आउँदो सभाहरूमा फेरि पनि भेट्दै र आउँदो सभाहरू बृहत रूपमा हामी गर्न चाहन्छौँ र गर्दै जानेछौँ। त्यो सभाहरूमा पनि तपाईहरूको सहभागिता हुनेछ भन्ने आशा राख्दै मेरो दुई शब्द यही शेष गर्दछु। जय गोर्खा, जय सुभाष, जय गोर्खाल्यान्ड।